70 वटा भन्दा बढी आइपिओहरू पाइपलाइनमा छन् र धमाधम आउन लागिरहेका छन्। यही बेलामा गएर तपाईँको पनि मेरो सेयर वा डिम्याट खाता एक्सपायर भएको छ वा हुन लागेको छ र तपाईँहरूलाई कसरी गर्ने यो कसरी रिन्यू गर्ने आउँदैन भने तपाईँहरूलाई आजको यस भिडियोमा म कसरी यो रिन्यू गर्न सकिन्छ भनेर भन्न गइरहेको छु। यो एकदमै सिम्पल प्रोसेस हो र यो तपाईँहरूले 2 मिनटमा सक्नुहुन्छ। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला तपाईँ आफ्नो यो मेरो सेयरको एकाउन्ट खोल्नुहोस्। मैले यहाँ खोलेर राखेको छु र तपाईँहरू यहाँ राइट साइडमा गएर माथि हेर्न सक्नुहुन्छ अनि आफ्नो आइडी देखाउँछ वा तपाईँहरूको एक्सपायर भइसकेको छ भने चाहिँ तपाईँको सुरुमै यहाँ रिन्यू गर्ने अप्सन दिन्छ। मेरो चाहिँ यो अब एक्सपायर हुन हुन लागेको छ, त्यसैले म यहाँ रिन्यू गर्न जाँदैछु। सबैभन्दा पहिला यहाँ राइट साइडमा माथि गएर आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँलाई यो डिटेल्सहरू देखाउँछ आफ्नो र तपाईँहरू अब यहाँ तपाईँ तल देख्न सक्नुहुन्छ रिन्यू एकाउन्टमा जानुहोस्। रिन्यू एकाउन्टमा म आइसकेको छु र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट यहाँ ई सेवा, खल्ती, प्रभु पे, आइएमई र यो कनेक्ट आइपिएसबाट गर्न सकिन्छ। तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यहीबाट गर्नुहोला। अब मैले जस्तै ई सेवा सिलेक्ट गर्दै यहाँ ई सेवा सिलेक्ट गरिदिएपछि तपाईँहरूले यहाँ अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले मेरो सेयर र डिम्याट दुइटै एकैचोटि गर्ने हो भने यहाँ क्लिक गर्नुहोस्, मेरो सेयर मात्रै गर्ने हो भने यहाँ र डिम्याट मात्रै गर्ने हो भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। मलाई अहिले डिम्याट र मेरो सेयर दुइटै रिन्यू गर्नु परेको छ, त्यसैले यहाँ गरिदिन्छु। अब कति वर्षलाई हो तपाईँले यहाँबाट सिलेक्ट पनि गर्न सक्नुहुन्छ। मलाई अब जस्तै 1 वर्षको लागि चाहिएको छ र डिम्याटमा पनि यहाँ 1 राखिदिन्छु किनभने 1 वर्ष चाहिएको छ। र अब यहाँ देख्न सक्नुहुन्छ मेरो सेयरको तपाईँलाई 50 रुपियाँ प्रति इयर पर्छ भने यो डिम्याटको चाहिँ 100 रुपियाँ पर्न जान्छ। र अब यहाँ तल आएर प्रोसेस गरिदिनुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रोसेस गर्ने बित्तिकै तपाईँलाई यहाँ आइडी पासपोर्ट हान्न भनेको छ। तपाईँको यहाँ अब आइडी पासवर्ड हान्नुहोस्। यहाँ चाहिँ तपाईँले ई सेवाको आइडी पासवर्ड हान्नुपर्ने हुन्छ। अब मैले ई सेवाको आइडी पासवर्ड हानिदिन्छु। यहाँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ प्रोसेस गरिदिइसकेको छु र तपाईँहरूलाई एउटा ओटिपी जान्छ तपाईँको मोबाइलमा, तपाईँको त्यो नम्बरमा एउटा ओटिपी जान्छ। ओटिपी यहाँ गएर यो टोकनमा हानिदिनु होला। यो मैले चाहिँ अहिले ल्यापटपबाट गरिरहेको छु, मोबाइलबाट पनि सेम प्रोसेस रहेको छ। तपाईँले मोबाइलबाट पनि यही गर्नुपर्ने हुन्छ। मैले कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिएँ। तपाईँलाई यहाँ डिटेल्स देखाउँछ। मैले यो डिटेल्स चाहिँ हाइड गरिदिन्छु। तपाईँहरूको आफ्नो डिटेल्स एकचोटि भेरिफाई गर्ने र कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। मैले यहाँ कन्फर्म क्लिक गरिदिएँ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँलाई यहाँ बिल देखाएको छ, सक्सेसफुल पेमेन्ट सक्सेसफुल भनेर देखाइसकेको छ। यही नै थियो तपाईँको यो रिन्यू गर्ने तरिका। तपाईँको अब रिन्यू भइसकेको छ। तपाईँहरूलाई यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।